हेभन्ली निर्वाण पाथ लभिजम संघ दार्जिलिङ जिल्ला समितिको आयोजनामा एक दिने बिश्व शान्ती पुजा बिजनबारीमा सम्पन्न गरिएको छ। हेभन्ली निर्वाण पाथ लभिजम संघ दार्जिलिङ जिल्ला समितिको आयोजनामा एक दिने बिश्व शान्ती पुजा बिजनबारीको सार्वजनिक खेल मैदानमा सम्पन्न गरिएको हो। कार्यक्रममा लभिजम प्रणेता बाल तपस्वी सद्गुरु ओमनन्द गुरु प्रमुख अतिथिको रूपमा कार्यक्रममा उपस्थित रहेका थिए भने उनीबाहेक जीटीए चेयरम्यान अनित थापा, जीटीए कृषि विभाग कार्यकारी सभासद सतिश पोख्रेल, जीटीए उपाध्यक्ष राजेस चौहान, सभासद सन्दिप छेत्री लगायत वरिपरिका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, धर्मगुरुहरू लगायत सर्वसाधारणहरूको मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा जीटीए कार्यपाल अनित थापा, सतिश पोख्रेल लगायत बाल गुरुले सम्बोधन पनि गरेका थिए।
भगवतसम्म उहाँले दृष्टि चढाउँदै हुनुहुन्छ। हामी भाग्यमानी हुनुपर्छ। आज एउटा संसार बचाउने गुरुहरूले यस बिजनबारी यसमा अथवा सर्वजनिक यस प्राङ्गणमा एउटा शान्तिको दीप बाल्नु भएको छ। यो इतिहासले एक दिन सम्झिनेछ, एक दिन मूल्याङ्कन गर्नेछ, किनकि उहाँ गुरुहरू संसारको लागि आउनुभएको हो र उहाँ संसारको लागि आउनुभएकोहरू आज जस्तो हाम्रो माझमा हामीसँग रहेर उहाँले तपस्याबाट जुन ज्ञान प्राप्त गर्नुभयो, त्यो ज्ञानद्वारा हामीलाई आफ्नो सन्देश राख्नुहुनेछ। उहाँ गुरुहरू जसले यो धरती बचाउनको लागि प्रेम भाव दर्शनमूलक प्रवचन कार्यक्रम साँच्चीकै।
उहाँ उभाएर गरौँ न, उभाएरै गरौँ न, लाइभ जाँदैछ।
जय गोर्खा, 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 जय गोर्खा। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बीजीपीएम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भारतको साँचो नेता अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, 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 जय गोर्खा। अनित थापालाई भोट बिजनबारी।
وبشر الصابرين الذين إذا أصابتهم مصيبة قالوا إنا لله وإنا إليه راجعون. أولئك عليهم صلوات من ربهم ورحمة وأولئك هم المهتدون.
अरूको सेवा गर्न सकूँ, यो श्वास मेरो यही भन्छ, अरूको निम्तिमा मर्न सकूँ, प्राण रहुन्जेल। खुल्नेछ, सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ।
लाग्यो। र जुन सेवा उहाँहरूले गरिदिनु भयो आजको जमानामा, हेर्नुहोस्, त्यो सेवा देखेर सेवा गर्छु भन्नेहरूलाई पनि सायद मलाई लाग्छ लाज पो लाग्यो कि जस्तो लाग्यो। जुन सेवा उहाँहरूले त्यति दिन 7 दिन गरिदिनु भयो, बिहानदेखि रातिसम्म। अनि मेरो ढाड दुख्थ्यो, यो मेरो पुरानो बिमार हो, घुँडा दुख्थ्यो है, यहाँ गुरु उहीँ हुनुहुन्छ। मैले फर्स्ट दिनै उहाँहरूको सेवा लिएर उठेर आएँ गुरुकोमा, मन्दिर देउता मन्दिर अगाडि। उहाँले छामेर भन्नु, तपाईँको राइट खुट्टा घुँडा दुख्छ है भन्नुभयो। मेरो घरको मेरै श्रीमतीलाई पनि थाहा छैन, मेरो छोराछोरीलाई पनि सायद थाहा छैन मेरो कुन चाहिँ दाहिने दुख्छ कि देब्रे दुख्छ भनेर उहाँले बताइदिनु भएपछि मलाई होइन म प्रत्येक दिन गर्छु भनेर मैले प्रत्येक दिन गर्नु थालेँ र म धेरै स्वस्थ छु। अनि त्यो सँगसँगैमा मैले थुप्रोलाई सोधेँ, मेरो गाउँलेलाई कस्तो भयो तिमीहरूको भन्दा मैले 99% चाहिँ रेलिङवासीको मेरो गाउँलेको जुन बिमार देखाएर उहाँले उपचार गर्नुभएको थियो 99% चाहिँ मैले राम्रो भयो भन्ने खबर सुन्न पाएँ। आफूलाई पनि ढुक्कै लाग्यो। म यी सम्पूर्ण यी गुरु हजुरको अगाडि सम्पूर्ण ती सेवा गर्ने ती हातहरूलाई सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँछु। आजको जमानामा, आजको यो होडबाजीको ठाउँमा सम्पूर्ण घर परिवार सम्पूर्ण कुरो भुलेर, आफ्नो बित्दो भुलेर सम्पूर्ण आएर जुन सेवा पुर्याउनु भयो त्यो सेवालाई नमन गर्छु। यो प्रेमभाव बढेर जाओस्, यो सेवाको भावना अझ यथावत रहोस् र मैले र मेरो क्षेत्रले नगरे पनि मैले गर्नुपर्ने कुरो जनताको हितको निम्ति, गाउँले दाजुभाइको निम्ति, हाम्रो विश्व शान्तिको निम्ति मैले गर्ने कुरो र मैले हुने कुरो म कुनै दिन पनि पछि हट्ने छुइनँ भन्दै धेर कुरो भन्नु हुँदैन। मेरो गुरु हजुर भनौँ न, अब यहाँ यतापट्टि होइन, जिटिए चिफ अनित थापाज्यूले पनि छोटकारीमा बोलेपछि मैले बेसी बोल्नु हुँदैन, उहाँले सम्पूर्ण कुरो भनिहाल्नुभयो।
सबै महानुभावहरूलाई म नमस्कार। र हुनु त अब यो म पनि प्रवचन सुन्नै आएको तपाईँहरू जस्तो हेभन्ली भनेको थियो। हामी पनि एउटा राजनीतिक यात्रामा निक्लेको, अनि हामी जस्तो राजनीति गर्नेलाई पनि यस्तो प्रवचनको धेरै खाँचो हुन्छ। र त्यही म प्रवचन सुन्नु आएको थिएँ, तर उहाँहरूले मलाई पनि केही बोलिदिनुहोस् भन्दाखेरि कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, मेरो त सब्जेक्ट म्याटर पनि होइन यो भन्ने मनमा आयो। तर म यो सर्वधर्म भन्ने कुरामा म साई समिति, साई परिवारबाट बिलङ गर्छु म सानोदेखिको। तर साई समितिमा पनि यो हामीलाई सानोदेखिको बालविकासदेखि नै सिकाएको र सर्वधर्मकै थिम लिएर साई समितिले अगाडि बढेको, अनि सानोदेखिको हामीलाई त्यो सर्वधर्म विषयमा सिकाएको थियो। अनि यस र उहाँहरूकोबाट मैले आज यो सर्वधर्मकै कुरा सुन्नु पाउने रहेछु भन्ने मलाई लाग्यो। अनि म लामो पनि बोल्दिनँ। यो स्टेज धर्मगुरुको स्टेज हो, हाम्रो होइन, हामी सुन्नेमा पर्छौँ। र मलाई एउटै कुरो उहाँहरूको लेखेको देखेँ, मैले हिँडेको बाटो प्रेम हो, मैले देखेको भविष्य शान्ति हो भन्दा चाहिँ मलाई पनि कता कता हामीले जुन एउटा नयाँ सोच, नयाँ विचार एउटा लिएर निक्लेको छौँ र पहाडको एउटा अशान्तिमय वातावरणलाई शान्तिको तर्फ लैजाउँ र पहाडलाई प्रगतिशील पहाड बनाऊ भन्ने सोचले निक्लेको हो। कसैलाई कुवचन नबनाऊ, कसैलाई नराम्रो नबनाऊ भन्ने हामी स्लोगन निक्लेर निक्लेको हो। अनि मेरो आफ्नै पर्सनल स्लोगन चाहिँ राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्दिनँ भनेर निक्लेको व्यक्ति हो म। अनि तपाईँहरूले मलाई सबैले नजदिकबाट चिन्नुहुन्छ। शान्ति खोज्दाखेरि धेरै गाली खानु परेको छ मैले। सायद यो शान्तिको यात्रामा मैले जतिको गाली कहिले पनि खाएको छुइनँ, तर मैले आफ्नो तर्फबाट अहिलेसम्म कसैलाई कुवचन निकालेको पनि छैन अनि भविष्यमा निकाल्नु पनि नपरोस्। यसैले उहाँको यो स्लोगन मैले मेरो मनमा अहिले लिएर जाँदैछु। मैले देखेको भविष्य शान्ति हो, मैले हिँडेको बाटो प्रेम हो। यसैले पहाडमा योपालि शान्तिको जित भएको छ।
धन्यवाद। र विशेष यो कार्यक्रम चाहिँ आज यो आध्यात्मिक कार्यक्रम भनेर बुझिन्छ, किनभने यसमा कुनै धर्म र जातिलाई मात्रै इङ्गित गरिएको छैन।
हजुर।
यो सर्वधर्मद्वारा एउटा विश्व शान्ति पूजा भनेर चाहिँ हामीले यो कार्यक्रममा भनेका छौँ।
हजुर। हजुर।
तर यस पूजामा चाहिँ अब हाम्रो हेभेन्ली पाथको सूत्रधार र प्रेमवादका दार्शनिक, जो चाहिँ सर्वधर्मका मार्गदर्शक स्वामी बाल तपस्वी सद्गुरु ओमनन्दा, his holiness मास्टरको एन्जल चाहिँ उहाँ चाहिँ यस क्षेत्रमा पहिलोचोटि उहाँको आगमन भएको कारणले गर्दा एउटा यो भव्य रूपमा यो पूजा हामीले आयोजना गरेका।
हजुर। विशेष नि कार्यक्रममा अन्य के कस्तो रह्यो अलिकति त्यो पनि जानकारी गराइदिनुहोस् न।
ओके, यस कार्यक्रममा आजसम्म अन्य विषयहरू चाहिँ के के रहेको छ भन्दाखेरि चाहिँ विशेष यो पब्लिककै डिमान्ड भएको कारणले गर्दाखेरि हामीले योभन्दा अगाडि चाहिँ 7 दिनको शिविर यहाँनिर एउटा आमस भन्ने आत्मा, मन अनि शरीरको उपचार, जो चाहिँ आत्मिकी रोग, मानसिक रोग र शारीरिक रोगको उपचार 7 दिनसम्म गर्दाखेरि लगभग होइन 24-25 सयजना मान्छेले चाहिँ उपचार सेवा लिनुभएको थियो।
हजुर। हजुर। हजुर।
जसको कारणले गर्दा उहाँले चाहिँ यसको आविष्कारक चाहिँ को हो होइन, यो आमास चाहिँ कसले चाहिँ एउटा प्रतिपादक गर्नुभयो अथवा आविष्कार गर्नुभयो, उहाँलाई भेट्ने उहाँहरूको इच्छा रहेको कारणले गर्दा हामीले नै स्वयं गुरुलाई बोलाउनु बाध्य भएर हामीले उहाँलाई चाहिँ गुरुलाई रिक्वेस्ट गऱ्यौँ र गुरु चाहिँ यहाँ आउनुभयो। त्यसरी
हजुर।
यो विषयमा भन्नुपर्दा चाहिँ आजभन्दा अगाडि 2011देखि नै हाम्रो यहाँ संस्था पाइला टेकेको हो।
हजुर।
तर हामीले चाहिँ यो बृहत रूपमा कार्यक्रम सम्पन्न गर्नु नसकेको कारण चाहिँ हामी यहाँ फलोवर्सहरू हामी धेरै थोरै थियौँ, 10-12 घर मात्रै थियौँ।
हजुर।
त्यसले गर्दा यत्रो ठुलो अर्गनाइज गर्नु गाह्रो परिरहेको अवस्था, त्यसले गर्दा यो प्रचार प्रसार पनि नगरिरहेका थियौँ हामीले। र पछिल्लो समयमा चाहिँ हामी आफै स्वयं ट्रेनिङ गरेर यो हिलिङको ट्रेनिङ लिइसके पश्चात चाहिँ हाम्रो यो गोक कर्मचार मेचीतिर पनि धेरै यसको फलोवर्सहरू बढिसकेपछि लगभग 100-150 घर भएका छौँ हामी।
हजुर। हजुर।
त्यहाँ सबै मिलेर चाहिँ अब चाहिँ हामी ठुल्ठुलो कार्यक्रमहरू गर्ने योजना मिलाइरहेका छौँ र त्यसरी चाहिँ अहिले यो कार्यक्रम भएको छ।
हजुर। हजुर।
Thank you. यस कार्यक्रममा चाहिँ विशेष हामीले हाम्रो माननीय सभासद होइन रेलिङ परिसरका उहाँ सतीश सरले चाहिँ 15 तारिकदेखि चाहिँ यो शिविर सञ्चालन गर्नुभएको थियो उहाँको आयोजनामा। र त्यतिखेर चाहिँ हामीले उहाँलाई नै मुख्य अतिथिको रूपमा सोचेका थियौँ। तर उहाँले भन्नुभयो ए होइन, अब हामीभन्दा पनि अब चिफलाई नै, जिटिए चिफलाई नै हामी ल्याउने कोसिस गरौँ भनिसकेपछि आजको यस कार्यक्रमको प्रमुख आतिथ्य चाहिँ हाम्रो अनित थापा सर माननीय, उहाँकै आतिथ्यमा चाहिँ यो कार्यक्रम सञ्चालन भएको छ।
हजुर। अन्तमा अघि के भन्न चाहनुहुन्छ यहाँ?
अन्तमा म यो भन्न चाहन्छु कि जसले यो भिडियो हेरिरहनु भएको छ है हजुरको च्यानल मार्फत, म सम्पूर्णलाई यो भन्न चाहन्छु, जुन गुरुले दिनुभएको एउटा दर्शन छ जसको नाम हो प्रेमवाद, र प्रेमवाद चाहिँ एकताको मार्ग हो, अनेकताको होइन। यो सबैको साझा सम्पत्ति हो, कसैको पेवा होइन। किनभने प्रेम भनेको चाहिँ सबैलाई आवश्यक छ। प्रेम बिना चाहिँ घरमा शान्ति आउँदैन। जब मान्छेले साँचो आफूले आफूलाई प्रेम गर्छ भने उसले चाहिँ जाँड रक्सीबाट होइन, तपाईँको मदमदिराबाट, झै झगडाहरूबाट उहाँ टाढा रहन्छ, जसले प्रेम बुझेको छ। त्यसले गर्दाखेरि त्यो घरमा यदि जाँड रक्सी भएन, यदि त्यो घरमा तपाईँको मारकाट भएन, रिस राग छैन भनेदेखिलाई अटोमेटिक शान्ति आउँछ। त्यसैले गुरुले भन्नुहुन्छ कसैले गर्नु नसकेको काम तपाईँले गर्नु सक्नुहुन्छ। त्यो के भने go home and love your family, मतलब तपाईँको परिवारलाई चाहिँ साँचो प्रेम गर्नुहोस्, ताकि स्वार्थ प्रेम नगर्नुहोस् भनेर चाहिँ गुरुले सिकाउनुहुन्छ। र म सम्पूर्ण दर्शकजीहरूलाई म यो भन्न चाहन्छु कि हामी एकचोटि प्रेमले जिएर हेरौँ, प्रेमले बोलेर हेरौँ र प्रेमले होइन हिँडेर हेरौँ। समाजमा शान्ति ल्याउनको लागि हामी केही न केही गर्न सक्छौँ भन्ने चाहिँ एउटा मेरो ओपिनियन यहाँहरूको माझमा साझा गरेँ।
हुन्छ, हवस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
Thank you.